स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानल कविता कुँवर भ्लगमा। र आजको भ्लगको सुरुवात चाहिँ बिहानको 6 बजेबाट हुँदैछ र मेरो आफ्नै रुमबाट, किनकि बाहिर चाहिँ ट्र्याक्टरको आवाज आउँदैछ। आज चाहिँ हाम्रो रोपाइ छ, बाहिर ट्र्याक्टर लागेको छ। हिजो चाहिँ हामीले बिउ निकालेका थियौँ, आज चाहिँ रोपाइ छ। र आधी खेत चाहिँ हिजो नै बनाएका थियौँ र आज बन्दैछ। रोपाइ चाहिँ सुरु पनि हिजै गरिसकेका थियौँ, किनकि आज चाहिँ आइतबार, आजको दिन चाहिँ राम्रो हुँदैन भनेर हामीले चाहिँ हात चाहिँ हिजो नै हाल्यौँ, मतलब कि रोप्ने काम चाहिँ सुरुवात चाहिँ हिजो नै गऱ्यौँ। तर अब अरू रोपाइ चाहिँ आज हुन्छ। त्यही भएर बिहानै उठेर नास्ता चाहिँ केही बनाएन, किनकि हामी चाहिँ चाउमिन नै ल्याउने हुनाले अब पुरीसुरी यस्तो चिल्लो चिज अब यो गर्मीमा देख्न सक्नुहुन्छ, गर्मी बिहानै यस्तो छ, पसिनाले हालत, घाम चाहिँ लागेको थियो छैन तर गर्मी चाहिँ यस्तो छ। त्यही भएर त्यस्तो चिल्लो अब खान पनि सकिँदैन। अनि त्यही भएर जो रोप्नेवाला आउँछन् उनीहरूको लागि चाउमिन नै बनाउँछु। त्यही भएर त्यस्तो नास्ता चाहिँ केही बनाएको छैन। अब चाहिँ बिउ चाहिँ खेतमा फाल्नु छ र बाबुहरू चाहिँ सुत्या छन्। राति यति गर्मी, यहाँ चाहिँ गर्मी यस्तो छ। हिजो चाहिँ त्यस्तो केही भएको थिएन अप्ठ्यारो बिउ निकाल्दाखेरि। आज हेरौँ, आज घामले चाहिँ मरिन्छ कि के हुन्छ, घाम चाहिँ अब त्यस्तै छ, पानी नपरेपछि गर्मी नै हुन्छ। यहाँ चाहिँ हामी आमा छोरा बिउ फाल्दैछौँ होइन बाबा? काव्यांश पनि बिउ बोक्दैछ। यसरी बाटामा ल्याएर यसरी भएर ल ऊ त अगाडि लैजाऊ न, ऊ त अगाडि पुग, अगाडि बाटा न, यो लैजाऊ अगाडि, ऊ त्यहाँ फाल न उता। ऊ त कुनामा फाल। र हिजो चाहिँ हामीले यति रोपेको थियौँ यो सुरुवात। त्यहाँनिर फाल न, यताबाट। यहाँ त्यहाँनिर एउटा त्यहाँ फाल, एउटा उता फाल। त्यहाँ चाहिँ खेत बन्दैछ। ल भयो, यो उता लैजाऊ न। ल यो उता फाल, उता अर्कोमा। अहिले चाहिँ म बाबुहरूको लागि नास्ता बनाउँदैछु रोटी, किनकि चाउमिन चाहिँ आइसकेको छ, बाबुले लिएर आउनु भएको छ। यो चाउमिन लालपुरमै बनाएर, तर यो चाहिँ पिरो छ टेस्टमा, त्यही भएर बाबुहरूको लागि चाहिँ रोटी बनाइदिँदैछु। हामी चाहिँ खेतमा आइसक्यो अब रोप्नको लागि। आज चाहिँ नानु पनि आउनु भएको छ। योपालि फर्स्ट त यहाँ छ हाम्रो खेतमा फर्स्ट हो भयो। योपालि जल्दी सकिने हो क्या, किनकि नानु आइरहेको छन् हाम्रो खेतमा रोप्नको लागि, नत्र चाहिँ नानु कहिले रोप्थेनन् होइन, बाबुलाई हेर्थेँ। आज चाहिँ नानुलाई पनि रोप्न मन लाग्यो अरे। अब मम्मी सक्दैन नि, त्यही भएर नानुलाई पनि म रोपौँ भने। यहाँ चाहिँ खेत चाहिँ अब थोरै मात्र छ बाँकी बनाउन। अनि यहाँ चाहिँ पल्लो हाम्रो खेतको पल्लो साइडमा चाहिँ रोपाइ छ। हाम्रा रोपारी पनि आइसके, ऊ घर पुग्दैछन्। कतिजना छन्? चारजना, चारैजना त छन्। हामी चाहिँ एक्लै सक्दैनौँ नि त, अब मान्छे छैन रोप्नेवाला, त्यही भएर हामीले मान्छे लगाएको छौँ जो कि आइसके पुगिसके। अब फटाफट रोप्नुपर्छ, भिडियो बनाउनु छैन, त्यो पछि काम गर्ने बेला मोबाइल चलाउनु होइन, होइन? दिदी पनि आइहाल। ल चल फटाफट काम गर। अहिले चाहिँ साथीहरू 9 बज्यो, हामी चाहिँ यहाँ नास्ता चाउमिन लिन यहाँ आएका छौँ नानु र म। अब चाहिँ नास्ता गरेर फेरि सिधै काममा लागौँ बनायो। ल हिँड, समातम समायो प्लेट ऊ भयो त, त्यसैले ढाक न यो। चलो। पानी पनि लगेर जानु पर्यो नि। तम्रो यहीँ छ, पिरो छ त्यही पनि। काम गर्ने बेला धेरै मोबाइल चलाउनु हुँदैन, त्यही भएर मोबाइल चाहिँ यहीँ राखेर जान्छु म। ल अहिले चाहिँ 11 बज्यो र खेत चाहिँ आधी रोपिसक्यो। म चाहिँ अहिले खाना बनाउन आएको छु। अब चाहिँ यही अगाडिको देखिन लागेको यति मात्र बाँकी छ, 2, 2, 4, 5, 6, 7। अहिले चाहिँ साथीहरू म चाहिँ खाना बनाउँदैछु। रोप्ने मान्छेहरू अहिले आउँछन् अनि खाना दिनु पर्यो। र जो हामीले चाहिँ रोप्ने मान्छे बोलाएका थियौँ उनीहरूको घर चाहिँ टाढा छ, त्यही भएर अब जान चाहिँ अब टाढा जानु पर्यो, फेरि आउनु पर्यो, त्यही भएर खाना चाहिँ सबैको लागि म यहीँ नै बनाउँदैछु। अब चाहिँ 12 बज्दैछ, फटाफट खाना बनाऊ। त्यही पनि आजको दिन चाहिँ राम्रो हुनाले हल्का रोपिँदैछ। गर्मी हिजोको जस्तो गर्मी भयो भए यति अहिले छिटो चाहिँ रोपिने थिएन, सकिने थिएन, तर आजको दिन जे होस् भगवान्को कृपाले राम्रो भएको छ। गर्मी धेरै छैन, मतलब पानी नपरे पनि चिसो बादल, हल्का बादल अनि हावा पनि चल्दैछ। दिन चाहिँ हाम्रो रोपाइको दिन चाहिँ मस्त छ आजको चाहिँ। अब चाहिँ रेस्ट गरेर हामी जाँदैछौँ, म जाँदैछु खेतमा, अरू चाहिँ गइसक्यो। चुन्नी कहाँ राख्यो नानीले? अरू चाहिँ गइसक्यो खेतमा। अब म पनि जान्छु। फाइनली हाम्रो रोपाइ पनि सिद्धियो। आजको दिन चाहिँ राम्रो थियो तर रोप्नको लागि। बाबु भिक्स, ओहो भिक्सको बर्बाद। बिहान 8 बजे सुरु, मतलब अहिले बिहान 8 बजेदेखि 12 बजे अनि 2:30 बजे खेतमा गएर अहिले 5 बजे चाहिँ सिद्धियो हाम्रो रोपाइ, 5 बजेसम्म चाहिँ। र रोप्ने मान्छे चाहिँ सबै गइसक्यो घर। ल अब चाहिँ हामी पनि ढुक्क भयौँ, हाम्रो काम सिद्धियो। अब चाहिँ मितामाको मात्र बाँकी छ रोप्न, अब भोलि पर्सि मितामाको हुन्छ। उफ, अहिले चाहिँ केही थकाइ लागेको छैन, अब भोलि देखिन्छ आजको रोपेको। आज चाहिँ अहिले चाहिँ केही थकाइ त्यस्तो केही लागेको छैन। आज काम गरेको भोलि निस्किन्छ, भोलि कहाँ कहाँ दुख्छ थाहा हुँदैन। र अब चाहिँ एकछिन आराम गरौँ, रेस्ट गरौँ, कि प्यासलाई नुनो गराएर फेरि खाना बनाउनु छ। खाना बनाउनु न फटाफट, थकाइ लागेको छ, फटाफट काम गरेर सकौँ अनि फटाफट। हिजोसम्म चाहिँ खेत हाम्रो खाली थियो, अब चाहिँ पुरै खेत भरियो। रोपाइ गरेर यति राम्रो देखिँदैछ खेत। अब चाहिँ बाहिरको काम, बाहिरको रोपाइ चाहिँ सिद्धियो, अब खाना बनाउनु पर्यो। कति जाँगर चाहिँ छैन, तर के गर्नु, खाना चाहिँ बनाउनु पर्यो। त्यति थकाइ त लागेको छैन, तै पनि हुन्छ नि त, अलि त यस्तो मन लाग्दैछ र। खाना बनाऊ के बनाऊ, भान्सामा चाहिँ गर्मी नै छ, बाहिर चाहिँ चिसो छ तर भान्सामा चाहिँ गर्मी छ बाबा। अब चाहिँ फटाफट तयारी गर्छु खानाको। आज चाहिँ आम पनि छैन, अब चाहिँ आम पनि सिद्धियो, आमको सिजन पनि सिद्धियो अब चाहिँ।